हेलो नमस्ते, यो भगवान घिमिरेको। आजकल एकदमै गर्मी छ बाहिर, पानी पनि अरू वर्षभन्दा यो वर्ष अलि बढी नै परेको छ। त्यसैले यहाँभित्र बसिरहेको छु, एक्लै छु घरमा। गर्मी चाहिँ अत्याधिक छ, पानी पनि अरू वर्षभन्दा बढी नै परेको। अब अरू वर्ष चाहिँ प्राय गरेर असोजताका पानी परेपछि एकैचोटि चाहिँ यो मनसुन सुरु भएपछि जेठको लास्टतिर गएर पर्थ्यो। अहिले चाहिँ चैतमा पर्यो, वैशाखमा, जेठमा परिरहेको छ। चाहिँदा चाहिँदा बढी पनि भएको छैन, मौसम यस्तै छ। तर पनि मान्छेहरू आफ्नो काममा लागिरहेको छन्। गर्मी भनेर घरभित्रै कोही पनि बसेको छन्। यसै सिलसिलामा चाहिँ आज यसो राजनीतिको विषयमा चाहिँ कुरा गर्न मन लाग्यो। अहिले चाहिँ एकदमै यो राजनीतिक सरगर्मी चाहिँ बढिरहेको छ। यो विमानस्थलमा चाहिँ भिजिट भिसामा पठाउने गृह मन्त्रालयको सेटिङका विषयमा यो चाहिँ मूलधारका मिडियाहरूले चाहिँ अब मुख्य राजनीतिक दलहरूलाई जोगाउनै तल्लीन छन्। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ यथार्थ कुरा बाहिर ल्याउने कोसिस पनि गर्दैनन् र उनीहरूको चाकडी एक किसिमले चाकडी नै गर्ने चाहिँ अब पालिएकै त्यही उसमा हो या के हो, जे होस् जति रवि लामिछानेको खेदो खन्थे त्यतिको चाहिँ खेदो त खन्न परेन, तर यथार्थ वास्तविक कुराहरूमा चाहिँ अलिकति चाहिँ कन्सन्ट्रेट जति हुनुपर्थ्यो त्यो चाहिँ भएको देखिएको छैन। आजै मात्र चाहिँ काङ्ग्रेसले निर्णय गरेछ कि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, बाहिर हल्लाको भरमा राजीनामा दिनु पर्दैन भनेर। न्यायाधीश चाहिँ काङ्ग्रेस आफै बनेको छ, जबकि रवि लामिछानेका विषयमा चाहिँ चार हात उफ्रने गगन थापाहरू संसद अवरुद्ध गरे दुई दुई महिनासम्म चाहिँ आरोपै लागेको भरमा अहिले पनि अब प्रतिशोधका कारण उनी चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा छन्। तर पनि त्यो यो चाहिँ प्रतिशोधकै लागि चाहिँ भनेर चाहिँ एउटै केसमा एउटै होइन अझै बढी चाहिँ अब भ्रष्टाचार गर्ने, सङ्गठित अपराध गर्नेहरू काङ्ग्रेसका, एमालेका र माओवादीका सहकारीकै विषयमा पनि तिनीहरू चाहिँ सामान्य सोधपुछ गरेर चाहिँ धरौटीमा चाहिँ गरेछ, तिनीहरूलाई छोडिरहेको छ, जेल चलान गरेको छैन, पूर्वपक्षका लागि थुनामा पठाएको छैन, हिरासतमा पनि लिएको छैन। कतिपय नेताहरू त्यस्तो छन्, नेताका आसेपासेहरू। अब धनराज गुरुङकै त्यत्रो हङ्गामा भयो, त्यत्रो केस भयो, अब त्यो विषयमा कोही केही बोलेनन् काङ्ग्रेस एमालेका, किनकि उनीहरू चाहिँ अब सत्ता साझेदारी गरेको, अनैतिक गठबन्धन गरेकै यही भ्रष्टाचार जोगाउनको लागि चाहिँ भनेर चाहिँ अब माओवादीको नेतृत्वमा चाहिँ रवि लामिछाने लगायतका चाहिँ अरू सत्तामा थिए। अब चाहिँ आर्जु राणालाई चाहिँ अब बिस्तारै चाहिँ पक्राउ गर्ने चाहिँ उसमा थिए भन्ने सुनिन्थ्यो। मूलधारका मिडियाले त त्यो लेख्दैनन्, जे होस् रवि लामिछानेको सपोर्टै गर्दैन मूलधारका मिडियाले। सुरुमै न्युज 24मै हुँदादेखिको उनीहरू चाहिँ एन्टीमै थिए। अब त्यस्ता कुराहरू त लेख्ने कुरै भएन। अब त्यो पछि चाहिँ तुरुन्तै रातारात चाहिँ बालकोटमा चाहिँ बैठक बसेर केपी ओली र देउवाका दम्पतिको आर्जु र शेरबहादुर देउवा गएर चाहिँ बैठक बसेर तुरुन्तै चाहिँ सरकार परिवर्तन भयो। त्यसरी चाहिँ अनैतिक रूपमा चाहिँ सरकार परिवर्तन, किनकि अनैतिक किन भनेको भन्दाखेरि कुनै संसारमा कुनै पनि देशमा चाहिँ यो छैन कि सत्तामा चाहिँ सबैभन्दा ठुला दल मिलेर चाहिँ सत्ता सरकार सञ्चालन गर्ने चाहिँ सत्ता साझेदारी गर्ने चाहिँ कुनै पनि एङ्गलले चाहिँ त्यो ठिक लाग्दैन, छैन पनि। किनभने दुईटा शक्तिशाली पार्टीहरूमध्ये एउटा चाहिँ सत्ता बाहिर बस्नै पर्छ र प्रमुख बलियो प्रतिपक्ष भनेर चाहिँ खबरदारी गर्नुपर्छ। तर त्यो छैन। यिनीहरू चाहिँ अब सत्ता बाहिरै भए पनि यिनीहरूले एकअर्कोको पोल खोल्ने, एकअर्कोलाई चाहिँ अब अपराध गरेकै हो र जेल पठाउनै पर्छ भन्ने टाइपको कुरा गर्दैनन्, प्रमाणै भए नि गर्दैनन्। किनभने यिनीहरू सबै मिलेका छन्। बाहिर मिडियामा चाहिँ एक अर्काको विरोध गरे पनि भित्रभित्र यिनीहरू चाहिँ एउटाले एउटाको पोल खोल्दा बित्तिकै अर्कोले त उसको पोल खोल्छ, उसको पार्टीको पोल खोल्छ। हरेक भ्रष्टाचारकै काण्डै काण्डमा जेलिएका यी नेताहरू छन्, तिनका आसेपासे छन्, तिनले पाले पोसेका मान्छेहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पोल कुनै यी दुईटा पार्टीहरूले खोल्दैनन्। अहिले अब गगनहरू चुप लागेर बसेका छन्। रमेश लेखकले चाहिँ गृह सचिवलाई चाहिँ गृह मन्त्रालयको सचिवलाई अहिले गृह मन्त्रालयबाट चाहिँ आफू चाहिँ गृहमन्त्री भएपछि चाहिँ आफ्नो फाइदाको लागि अब त्यत्रो कारोबार हुने रहेछ, दिनमै 50 लाख कति कारोबार हुने भन्ने भनेको छ। त्यो चाहिँ बुझाउने भिजिट भिसामा जानेहरूले त्यसरी एकदमै कडा बनाएको छ नि त। भिजिट भिसामा जानेलाई चाहिँ जानै उड्नै नपाएर फर्केर अब टिकटै क्यान्सल भएपछि त्योभन्दा अगाडि कति प्रक्रिया गरिरहेका हुन्छन्, त्यो सबै प्रक्रिया चाहिँ गरेर खर्च गरेर चाहिँ एयरपोर्टमा फ्लाइटका लागि गएका हुन्छन्। जब फ्लाइट नै हुन पाउँदैनन्, फर्किन पर्छ, लुरुक्क फर्किन पर्छ, अध्यागमनले रोक्छ। हो, त्यो अध्यागमनमा चाहिँ त्यही सेटिङ मिलाएर चाहिँ जानको लागि नेम लिस्ट चाहिँ गृह मन्त्रालयसम्म पुग्छ र गृह मन्त्रालयबाट चाहिँ अध्यागमनका चाहिँ प्रमुखको हातमा गएर त्यहाँबाट अरू कर्मचारीहरू तल्ला तहमा हुँदै को को चेकिङमा छन् त्यहाँ त्यहाँ पुगेर चाहिँ त्यसरी चाहिँ सेटिङ मिलाएर पहिल्यै यता पैसा बुझाइसकेका हुन्छन्, यो यो नामको लागि चाहिँ नरोक्नु भनेर चाहिँ पठाउने। स्ट्रिक्ट बनाएको छ। भिजिट भिसामा जानको लागि दुबई लगाए सबभन्दा बढी दुबईमा जान्छन्, भिजिट भिसामा गएर चाहिँ काम खोजेर उतै काम गर्ने त्यसरी जान्छन्। र सेकेन्डमा चाहिँ युरोप लगायतका अरू देशहरूमा त्यसरी अब लाखौँ खर्च गरेर गएका मान्छेहरू फर्किन भन्दा त 1-2 लाख खर्च गरेर जान पाइन्छ भने किन नजाने भनेर चाहिँ त्यसरी चाहिँ एयरपोर्टमा पैसा बुझाएर चाहिँ जान्छन्। त्यो पैसा चाहिँ गृहमन्त्रीसम्म आउने भन्ने चाहिँ कुरो छ, एकदम हकिकत हो। र अख्तियारले छानबिन गर्दैछ, छापा मार्दैछ भन्ने थाहा पाएर रातारात चाहिँ तुरुन्तै चाहिँ त्यो अध्यागमनको प्रमुखलाई चाहिँ अन्तै सरुवा गरिहाले, तुरुन्तै चाहिँ उसले त्यहाँबाट निकालेर चाहिँ सरुवा गरे। तैपनि अख्तियारले चाहिँ अब छानबिन गरेछ, ल्यापटपहरू, मोबाइल लगायतका चाहिँ एक्सेसरिजहरू चाहिँ जफत गरेर चाहिँ राखेको छ र त्यही अनुसार चेक गर्ने भनेको छ। तर पनि कर्मचारी मात्रै पर्ने हुन्, काङ्ग्रेस एमालेका चाहिँ कर्मचारी मात्रै पर्ने हुन्। मुख्य चाहिँ जो सेटिङ मिलाएर चाहिँ यो परिपञ्च मिलाउने, कानुन नीति निर्माण गर्नेहरू चाहिँ नेताहरू चाहिँ कोही पनि पर्दैनन्, कहिल्यै पनि पर्दा पनि पर्दैनन्। अख्तियारले नि तिनीहरूलाई चलाउँदैन। अब यिनीहरूको डाइरेक्ट एकाउन्टमा चाहिँ त्यो पैसा आउने होइन, कहाँ कहाँबाट कसरी पठाएर के गरेर चाहिँ के के किनिदिएर अरूका अरूका नातेदार, अरू टाढा टाढाका नातेदारहरूका एकाउन्टमा जम्मा हुन्छ। कति पछि देखिन्छन् ती पैसाहरू, कहाँ कहाँ के के किनेका हुन्छन्, भौतिक चिजहरू जोडजाम गरेका हुन्छन्, त्यो पनि उनीहरूका नाममा आउँदै हुँदैन, अन्तबाट हुन्छ, बाहिरबाट हुन्छ, कति पछि देखिन्छन्। भित्रभित्र अरूहरूका नामबाट चाहिँ तिनीहरूका सम्पत्ति जोडिरहेका हुन्छन्। त्यो तुरुन्तै अख्तियारले अब सम्पत्ति शुद्धिकरणमा पनि छानबिन गर्छ सिआइबीले। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ यिनीहरूले चाहिँ सबै कानुन जानेका छन्। अझै वकिल हो कि अधिवक्ता के हो यो रमेश लेखक त, त्यसले गर्दाखेरि अब त्यस्ता कुरा त उनलाई थाहा हुने भयो र जसरी हुन्छ बच्ने उपाय गर्ने भए। अब मैले चाहिँ यस्तो चाहिँ भ्रष्टाचार गरेका भए, त्यसरी पैसा लिने मेरो सेटिङ मेरो संलग्नता भए म गृहमन्त्रीबाट मात्रै होइन राजनीति नै छोडिदिन्छु भनेर चाहिँ धम्किएका छन्। त्यो त उनले, त्यो त अपराधीले म चोर हुँ भनेर भन्छ र कसैले दुधका चोर्ने बिरालोले चाहिँ मैले चोरेको भन्छ र दुधको साक्षी बिरालो भन्छन् नि, त्यस्तो चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ देश अगाडि जाँदैन। यिनीहरूले लुटपाट मचाएर देशलाई यति कङ्गाल बनाए, युवा जाति विदेश पठाएर रेमिट्यान्स भित्र्याउने, त्यही रेमिट्यान्सले चाहिँ सातै प्रदेश र सङ्घीय सरकार धान्ने, आफ्ना र आसेपासेहरूलाई चाहिँ आफू र आफ्ना आसेपासेहरूलाई चाहिँ राम्रा राम्रा पोस्टहरूमा चाहिँ जागिर खुवाउने, राजदूतहरू बनाउने, विदेश पठाउने, अनि चाहिँ अब व्यापारीहरू पोस्ने, हरेक गरेर उनीहरू आफू आफ्नाहरू चाहिँ मोटाउने मौलाउने, जनता त्यही हालत, जनताको निरीह। अब राजालाई गाली गर्ने, पहिला राजतन्त्रलाई गाली गरे, अनि चाहिँ बहुदल ल्याए, बहुदल ल्याएपछि फेरि चाहिँ अब गणतन्त्र ल्याउने भनेर चाहिँ फेरि राजालाई चाहिँ राजाले सक्रिय शासन गरे भनेर राजालाई फालेर चाहिँ फेरि गणतन्त्र ल्याए। अब यिनीहरूले त राजाले मोजमस्ती गरेको, अब राजाले मोजमस्ती कति गरे गरेनन् त्यो चाहिँ आफ्नो उसमा छ, तर चाहिँ त्यही देखासिकी गरेर यिनीहरूले चाहिँ त्यस्तै गर्छन्, यिनीहरूले संस्कारै त्यही सिकेका छन्। त्यसले गर्दा अहिले चाहिँ भन्छन् अब यी 3 जना 4 जना पुराना नेताहरू नमरिन्जेल अथवा यिनीहरूले चाहिँ राजनीति नछोडिन्जेल चाहिँ देश बन्दैन भन्छन्। तर मलाई चाहिँ त्यो लाग्दैन कि यिनीहरू सकिएपछि चाहिँ देश बन्छ, त्यो होइन। यिनीहरू पछिका चाहिँ दोस्रो तहका नेता भनौँ न, यिनीहरूको पालापछि आउने नेताहरू पनि उनीहरू जत्तिकै भइसके, उनीहरूले त्यही संस्कार सिकाइसके, त्यही भ्रष्टाचार सिकाइसके, त्यही कमिसनखोरी सिकाइसके, त्यही माफियागिरी सिकाइसके, त्यही व्यापारीहरूसित साँठगाँठ सिकाइसके, त्यही चाहिँ अब आफ्ना आसेपासेहरूलाई कसरी चाहिँ माथिल्ला पदहरूमा पुर्याउने, कसरी आफ्ना आसेपासेहरूको चाहिँ अपराध भए पनि ढाकछोप गर्ने, कसरी आफूहरू चोखिने, कसरी चाहिँ हरेक संवैधानिक निकायहरूमा चाहिँ आफ्ना मान्छे भर्ती गर्ने र आफू चाहिँ कुनै कानुनबाट नछोइने बनेर एकदम चाहिँ बलियो भएर बस्ने, यी यावत कुराहरू चाहिँ उनीहरूले सिकाइसके। त्यसले गर्दा त्यो संस्कारमा हुर्केका अब पछिल्ला तहका अब काङ्ग्रेसका चाहिँ गगन थापा, विश्वप्रकाश, धनराज गुरुङहरू लगायतका कुन कुन छन्, प्रदीप भट्टराई हो कि के हो, अनि चाहिँ एमालेका चाहिँ दोस्रो तहका ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेल, अनि चाहिँ अब योगेश भट्टराईहरू, अनि को को छन् यिनीहरू, यी पनि सबै त्यही संस्कार सिकिसके, गर्ने त्यही हो जुन केपी ओली लगायतहरूले गरिरहन्। त्यसले गर्दाखेरि केही एक्सपेक्ट गर्नै पर्दैन। यिनीहरू पछि यिनीहरू सकिएपछि, यिनीहरूको पालो सकिएपछि अर्को चाहिँ नेता आउला यतै पार्टीको र गर्ला, देश उलटफेर होला भनेर चाहिँ कसैले नसोचे हुन्छ, यिनीहरूले गर्दैनन्। यो गणतन्त्र चाहिँ नेपालको लागि घाँडो भयो। यिनीहरूले लुटतन्त्र मचाउनकै लागि मात्रै चाहिँ ल्याए जस्तो लागिरहेछ। जनता आजी छन्। हुन त जनता चाहिँ अब सोसल मिडियामा बाहिर बाहिर चाहिँ कराउने हुन्, मतदान गर्ने बेलामा चाहिँ कित्ता काट, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी भनेर चाहिँ एकदमै कित्ता काट भएर खुले आम राजनीतिक सपोर्ट गरेर हिँड्छन्। किन हिँड्नु पर्यो? प्रत्येक जनता चाहिँ राजनीतिक दलको सदस्य किन बन्नु पर्यो? किन चाहियो राजनीति? सबै राजनीति गरे चाहिँ त्यहाँ मन्त्री, प्रधानमन्त्री, वडा अध्यक्ष अथवा चाहिँ मेयर, उपमेयर हुने हो र? किन राजनीतिक रूपमा चिनिनु पर्यो? किन राजनीतिक परिचय दिन पर्यो? स्वतन्त्र नागरिक भएर बस्न सकिँदैन? खालि राजनीति भनेको छ, एउटा पार्टी भनेको छ, त्यहाँ साना साना सङ्घ संस्थाहरूमा पनि चाहिँ राजनीति मिसाएको छ। मन्दिर जस्तो संस्थामा पनि राजनीति, टोल संस्थामा पनि राजनीति, महिला समूहमा पनि राजनीति। यहीँ चाहिँ हाम्रो वरिपरि छरछिमेक यहीँ वरिपरि देखिरहेको छु, विभिन्न संस्थाहरू छन्। अस्ति भर्खरै चाहिँ यहाँ टोलमा चाहिँ बबाल राजनीति भएर हाम्रो पश्चिम सिद्धनगर टोल विकास संस्थामा बबाल राजनीति भयो, अनि चाहिँ निर्वाचन नै भयो त्यहाँ। अब म यो ऊ भन्दिनँ, तर त्यहाँ एकदमै राजनीति भएर चाहिँ पानी बाराबार जस्तो भएको छ अहिले पनि। त्यस्तो थियो टोल संस्थामा। मन्दिरमा पनि जे जे भने पनि मन्दिर यहाँ चाहिँ अब देवसिद्ध के अरे देवसिद्ध होइन, यो चाहिँ योगी कुटीको चाहिँ मन्दिर छ एउटा हाम्रो। त्यो मन्दिरमा पनि अस्ति भर्खरै चाहिँ निकै चाहिँ रस्साकसी भयो र हुन त सर्वसम्मतिबाटै भयो त्यहाँ, तर पनि त्यहाँ चाहिँ केही राजनीतिक गन्ध चाहिँ देखिएको थियो भन्नेहरूले त्यहाँ संस्थामा अलि ठुला बडा भनाउँदाहरूले राजनीति छैन, सबै स्वतन्त्र सर्वसम्मत भने पनि त्यहाँ निकै राजनीति रस्साकसी चाहिँ भएको थियो। अनि चाहिँ त्यस्तो थियो। अब यहाँ हाम्रो यो महिला समूहहरू छन्, हरेक जहाँसुकै खानेपानी भनौँ, अनि चाहिँ यहाँ समाज सुधार भन्ने छ। जेसुकै चाहिँ जुनसुकै क्षेत्रमा जुनसुकै संस्थामा राजनीति चाहिँ एकदमै यो दुर्गन्धित राजनीति केन्द्रमा चाहिँ यति चाहिँ अब ऊ भइरहेछ, त्यो राजनीति यहाँ हाँगा जरा जरासम्म चाहिँ फैलिएर देश ध्वस्त भइसकेको छ। अझै हुँदा हुँदा चाहिँ राजनीति अब मान्छे राजनीतिमा सक्रिय छैन, साधारण जीवनयापन छ, एउटा चाहिँ आस्था थियो होला। अब त्यो कोही व्यक्ति चाहिँ मर्यो भने एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिका चाहिँ ठुला ठालु भनाउँदाहरू झन्डा बोकेर जान्छन् अनि शोक सभा गरेर झन्डा अब जलाउने ठाउँमै भए झन्डै ओढाउने पनि हुन्छन् कतिपय, तर प्राय चाहिँ जलाउने त्यो अलिक ठुलै नेता भए मात्रै त्यस्तो गर्छन्, अलिक गन्ने मान्ने भए, नत्र भने चाहिँ एउटा एउटा चाहिँ शोक पत्र शोक चाहिँ ऊ लेखेर चाहिँ माइनोट लेखेर चाहिँ राजनीतिक दलका मान्छेहरू पुगेकै हुन्छन्। त्यो घरका बाउ बितेको भए छोराहरू राजनीतिक दलको रहेछ भने अथवा छोरा बितेको भए बाउहरू कुनै राजनीतिक दलमा आस्था राख्ने रहेछ भने अनि चाहिँ आफ्नो पार्टीको चाहिँ गएर त्यो पार्टीका मान्छेहरू गएर चाहिँ अब पार्टीको तर्फबाट चाहिँ शोक समवेदना प्रकट गर्ने चाहिँ एकदम अपूरणीय क्षति यो लगायत चाहिँ दुनियाँ कुरो गरेर चाहिँ त्यस्तो शोक व्यक्त गर्ने चाहिँ परिपाटी छ। अब स्वतन्त्र व्यक्ति कुनै राजनीतिक आस्था नभएको व्यक्ति बित्यो भने चाहिँ कोही पनि नजाने हो, त्यस्तै लागिरहेछ। स्वतन्त्र व्यक्तिहरूको चाहिँ यहाँ चाहिँ कुनै स्थान छैन, समाजमा कुनै स्थान छैन। राजनीतिको आवरण, राजनीतिको कात्रो ओढ्नै पर्ने हो कि जसले पनि। त्यस्तो चाहिँ मैले अलिकति चाहिँ अप्रिय भाषा बोलेँ, एकदमै चाहिँ इरिटेसन भइरहेको छ यो राजनीति देखेर, त्यसो भएर पनि यस्तो शब्द चाहिँ बोल्न मन लाग्यो। त्यसले गर्दाखेरि यो राजनीति किन गर्नु पर्यो? जनता, हरेक जनताहरू चाहिँ स्वतन्त्र छन्, किन राजनीतिक आस्था राख्नु पर्यो? मतदान त गोप्य छ, गोप्य मतदान दिए भइहाल्यो। र राजनीति भ्रष्टाचार नगरून्। आउँदा चुनावहरूमा चाहिँ नेताहरूले भ्रष्टाचार गरे भनिन्छ, तर मतदानमा भ्रष्टाचार चाहिँ आम जनताले गरेका हुन्छन्। त्यो म सिधै मतदानमा भ्रष्टाचार गरेको भन्छु। काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ मतदान गर्नेहरू यिनीहरू मतदानमा भ्रष्टाचार गरेको भन्छु, किनभने त्यही भ्रष्टाचार गर्नको लागि भनेर चाहिँ उनीहरूले चाहिँ उम्मेदवारलाई जिताएर पठाउने। मैले त गएको चुनावमा पनि यो तीन दललाई भोट हालिनँ। यही मेयर चाहिँ अब डाइरेक्ट काम गर्ने भनेर अलि राम्रो छविको भन्ने एमाले अरू माओवादी लगायतकाले पनि राम्रै मान्छे हो खेलराज पाण्डे भनेर चाहिँ खेलराजलाई भोट हाले। अब के कस्तो हो अलिअलि यताउति सोसल मिडियामा चाहिँ काम भइरहेको भन्ने देखिन्छ। राजनीतिक आस्थाले हालेको चाहिँ होइन, म काङ्ग्रेस भएर हालेको होइन। अब अरू उम्मेदवारै थिएनन् त्यस्तो चाहिँ ऊ, अब त्यसले गर्दाखेरि चाहिँ त्यो भोट हालेँ, नत्र भने आस्था मेरो कुनैमा पनि छैन, म एकदम स्वतन्त्र।